सर्वप्रथम त कार्यक्रममा उपस्थित मेरा सम्पूर्ण प्रियजन, यहाँहरू सबैमा मेरो विनम्र नमस्कार, माया, सम्झना, धन्यवाद र आभार। सबैभन्दा पहिला त महिना दिन जसो अघि हामीले जे भोग्नु पर्यो त्यस्तो अब कहिले नहोस्। जेनजी आन्दोलनमा ज्यान गुमाउनुभएका सबैप्रति मेरो हार्दिक श्रद्धाञ्जली। शहीदको रगत आलै छ, घाइतेहरूको चित्कार गुन्जिरहेको छ। अब देशले सुशासनयुक्त एउटा लोकतान्त्रिक लय समातोस्, मेरो प्रार्थना छ। प्रकाशित लेखक हुनुको परिचय भिरेर साहित्यको यो यात्रामा हिँड्न थालेको करिब 15 वर्ष भइसकेछ। यात्रामा समग्र बाटो नै कहीँ घुँडा दुखाउने गरेको उकालो भएर ठडियो। त्यही यात्रामा भेटेका कतिपय प्रियजनहरू समथर भइदिए। केटाकेटीहरू मिठाईमा लोभिए झैँ सुरु सुरुमा साहित्यमा म पनि रहरै रहरमा लोभिएको थिएँ। रहरै रहरमा हिँडेको मेरो त्यो यात्रा कतिखेर हर प्रहरको भइसकेछ पत्तै भएन। कतिखेर साहित्य मेरो भान्सामा बल्ने चुलो र आङमा फिजिने कपडा पनि बनिसकेछ थाहै भएन। मेरा सस्याना आवश्यकतालाई सम्बोधन गरिदिने माध्यम बनिसकेको रहेछ। कति समयसम्म त अर्थ्याउन पनि जानिन। मेरा अट्टहाँस, मन्द मुस्कान, आँसु र उदासी अनि एकाकीपनको कारण त्यो पो बनिसकेको रहेछ। बल्ल बुझ्दैछु। यसरी लेखन मेरो अभिन्न भइसकेछ। प्रिय पाठक, मेरा अग्रज, मेरा अनुज, देशको यस्तो विषम परिस्थिति, राजनीतिक अन्यल, अफवाह र भ्रमका बाक्ला कुहिरो बीचमा अल्मलिएको अवस्थामा अनि असहिष्णु कालमा पनि मेरो किताब विमोचनको कार्यक्रममा आँखाभरि व्यग्रता लिएर यहाँहरूको उपस्थिति हुनुले म बुझ्छु, म प्रियजनहरू बीचमा धनी छु। मैले केही राम्रो त पक्कै गरेछु। यहाँहरूमाझ आफ्ना शब्दहरूले बाँधेको पुल उत्तिकै बलियो भएर तेर्सिएको रहेछ। साथै राजधानीभन्दा पर, अझ देशभन्दा पनि टाढा पुगेका प्रिय पाठकहरू, जो मेरा हरेक विमोचनमा आएर कार्यक्रमको गरिमा बढाइदिनुहुन्थ्यो, अहिले इच्छा हुँदा हुँदै पनि जो आउन पाउनु भएन, उहाँहरूले भौतिक रूपमा उपस्थित हुन नसके पनि आफ्नो शुभेच्छा, स्नेह, आशीर्वादको बतास निरन्तर चलाइदिइराख्नु भएको छ। यो किसिमको प्रेमलाई मनन गर्दै भन्न मन लाग्छ, मैले जीवनभरि गरेको साधनाले केही अर्थ त पक्कै राखेको रहेछ। चमेलीको फूल बैजनी रुमाल मेरो सातौं कृति। यसमा भएका कथाका सङ्ख्या पनि 7। मैले यसै किताबमा लेखेको पनि छु। सिर्जनाको मेरो आकाशमा यो किताब इन्द्रेणी बन्न आइपुगेको छ। यो इन्द्रेणीलाई यहाँहरूका आँखाले पक्कै महसुस गर्नेछन्। यहाँहरूको हृदयमा यो इन्द्रेणीले दिने भाव हेर्न म आतुर रहनेछु। शीर्षकले बैजनी रङलाई चम्काइदिएको भए पनि कथामा सबै रङ छन्। हरेक कथामा फरक फरक रङका छिटा परेका छन्। हरेक पात्र आफ्नै रङमा देखिएको छ। बाल्यकालदेखिको मेरो सिनेमाप्रतिको मोह वयस्कमा आइपुग्दा त्यो पनि हुर्केर वयस्क भयो र म भित्रको दर्शकले सिनेमा निर्माण गर्ने महत्त्वाकांक्षा राख्यो। सिनेमा बनाइहाल्ने ज्ञान, शिल्प र आँट नभए तापनि सिनेमा जत्तिकै र जस्तै कथाहरू लेख्न त सक्छु भन्ने अठोट मैले सजिलै राखेँ। यी सप्तरङ्गी कथाहरू तिनै महत्त्वाकांक्षा र लोभका नतिजा हुन्। कुनै दिन समय मेरो कित्तामा उभिन आइपुगे म यही सङ्ग्रहबाट कुनै न कुनै कथामा सिनेमा पक्कै बनाउनेछु। अन्त्यमा मेरो मस्तिष्कबाट फुटेका शब्दका मूल बगेर बनेको किताब अब हजुरहरूको हत्केलामा छ। यो पढ्दै गर्दा जे जस्तो भाव यहाँहरूमा आउँछ त्यो निर्धक्क भएर मसम्म सम्प्रेषण गरिदिनुहुन्छ भन्नेमा म विश्वस्त छु। मैले मेरो सिँगै हृदय यहाँहरूमाझ सुम्पिएँ। यो पुस्तक यस रूपमा तयार हुन धेरैको मन, वचन, कर्म छ। ती सबै मनहरूप्रति म सधैँ आभारी छु।
यहाँहरू सबैमा धेरै धेरै धन्यवाद।